जय मसीह, म मनिष थापा, माउन्ट मोरिया मङ्पु, दार्जिलिङबाट। कतिले मलाई एल्सदाई मनिष भनिकन चिन्ने गर्छ है। म एल्सदाई मनिष एउटा युट्युब च्यानल पनि चलाउँछु। विशेष म यी दिनहरूमा भइरहेको कुरो र सोसियल नेटवर्किङद्वारा हाम्रो भइरहेको सङ्गतिको विषयमा केही चर्चा परिचर्चा गर्ने इच्छा जागेर आएको छ। विशेष कति मेरो अनर्थ, मेरो विचारहरूमा अनर्थ हुन जाला, पहिलाबाट नै म दुई हात जोडी तपाईँहरूप्रति क्षमा चाहन्छु। विशेष म बाइबल अगाडि लिएर आएको छु, तर म वचन छाँट्नु र वचन दिनु भनेर आएको होइन। हरेक कुरो एउटा वचनले नै हामीलाई सिकाउँछ है। यो कुरा छोडिदिउँ, धेरै लामो पनि हुन जाला। तर विशेष यी दिनहरूमा हामीलाई महामारी, यो कोरोना जस्तो डरलाग्दो कुरोहरूले आज हामीलाई आक्रमण गरिरहेको छ। हामीलाई मात्रै होइन, विश्वभरि नै। अनि हामी छक्कै पर्ने कुरो छैन, यो वचनमा अक्षरस अक्षरस पुरा भइरहेको छ महामारी भन्ने कुरो। अनि हामी हरेक वचनहरू है, हामी अनलाइनमा सङ्गति कतिले गरिरहेका छन्, कति हेरिरहेका छन्, सङ्गतिद्वारा पनि थाहा पाइरहेका छन्। तर हामीले यो समयमा गर्नुपर्ने काम के हो, हामीले गर्नुपर्ने कर्तव्य के हो यी दिनहरूमा, त्यो कुरोमा हामी चुकिरहेको छु जस्तो मलाई लाग्छ। हेर्नुहोस्, हामी जवानहरू हो, मण्डलीको निम्ति के कुरो गर्नुपर्छ, मण्डलीको निम्ति एउटा खाबा भएर जिउनुपर्छ, खम्बा भएर जिउनुपर्छ, एउटा दृढ पर्खाल भएर हामी जिउनुपर्छ। तर हामी यी दिनहरूमा के गरिरहेका छौँ? सङ्गति हो। हामी परमेश्वरको सङ्गतिको गरिरहेका छौँ कि मान्छेको सङ्गति गरिरहेका छौँ? सङ्गति दुई प्रकारका छ। अनि भाइ बहिनीहरूलाई हामीले कस्तो प्रकारले लिइरहेका छौँ, कस्तो प्रकारले लिएर हिँडिरहेका छौँ यी दिनहरूमा, सङ्कटपूर्ण दिनहरूमा, यी लकडाउनको समयमा। त्यो मलाई अलिकति चित्तमा नपरेको कुरो हो। फेसबुक खोल्छु जहीँ तहीँ अनलाइन सङ्गति, अनलाइन सङ्गति ठिकै हो, राम्रो हो, सङ्गति गर्नु नराम्रो, मैले त्यो सङ्गतिलाई नराम्रो भन्नु चाहेको होइन। सङ्गति गर्नु राम्रो हो, जे पनि गर्नु परमेश्वरको निम्ति, भलाइको निम्ति गर्नु, परमेश्वरको महिमाको निम्ति गर्नु असलै हो। तर यी दिनहरूमा गर्नुपर्ने कर्तव्य के हो हाम्रो, त्यो मलाई अलिकति कस्तो लागिरहेको छ। तपाईँहरूलाई के कस्तो लाग्यो? तपाईँहरूसँग राम्रै छ भने नराम्रो भन्ने कुरो होइन, तर यी दिनहरूमा हामीले गर्नुपर्ने कुरोहरू, सङ्गति के हो? अनि मैले कति महान दासहरूको निम्ति पनि भुल निकाल्न चाहेको होइन, पहिलाबाटै म क्षमा चाहन्छु, अनर्थ नसम्झिदिनु होला। यी दिनहरूमा महामारीले हाम्रा विश्वासी जन जतिजना हुनुहुन्छ, जति प्रभुमा सुत्नुभयो र कति सङ्क्रमित भनिकन हस्पिटलाइज भएको छ, हामीले प्रार्थना गरिरहेका छौँ र कतिलाई सन्ताउना दिइरहेका छौँ, कतिलाई श्रद्धाञ्जली अर्पण गरिरहेका छौँ, कतिले कविता लेखेर गरिरहेका छन् भने कतिले एउटा म्युजिक भरेर यो दुःखपूर्ण म्युजिकहरूलाई भरिकन एउटा कति फेसबुकमा दिने कामहरू भइरहेको छन्। आफ्नो आफ्नो योगदान अनुसार आफूले गर्नुपर्ने कामहरू गरिरहेका छन्। यो ठिकै हो, गर्नुपर्छ पनि हामीले। मैले पनि कतिवटा कविताहरू लेखेँ, म पनि अलिक साहित्यमा अलिकति ध्यान दिनु मन लाग्छ, साहित्यलाई, साहित्य क्षेत्रलाई मनपर्छ। अनि त्यो कुरो एकछिन छोडिदिउँ। तर यी दिनहरूमा हामीले गरिरहेको कुरोहरूमा फेसबुक पेज हुन्छ अनि वाट्सएपमा हाम्रो एउटा ग्रुप हुन्छ, ग्रुपबाट लिङ्क सेन्ड गरेको छ, हेर्नु नभुल्नु होला, हेर्नु होला, हेर्नु होला, राम्रो हेर्नुपर्छ हामीले, त्यो नहेर्नु हुने कुरो होइन। प्रत्येकको हातमा फोन छ भने ठिकै छ, प्रत्येकको हातमा फोन छ भने ठिकै छ, कतिको हातमा छैन। यी दिनहरूमा मलाई जति सक्दो लाग्छ हामीले गर्नुपर्ने कर्तव्य, मैले कति फेसबुकलाई पल्टाएर हेरेँ, कतिलाई आह्वान पनि गरेँ, कति पोस्ट लेखेँ पनि, हामीले उपवास प्रार्थना र सारा रातको प्रार्थना हामीले गर्नुपर्छ, हाम्रो कर्तव्य हो भन्दाखेरि कसैले पनि ध्यान दिएन। कति लाइक गरे, कतिले एक दुईवटा मेसेज गरिकन लाइक हो सही हो भन्ने कुरा गर्यो। मैले मेरो कुरा सही हो, मेरो कुरा ठिक हो भनेर गर्नु चाहेको भनेर, तर मण्डलीको दर्शन अनुसार चाहिँ पहिला पनि जति विश्वासी हुनुहुन्छ, हाम्रो इमानुएल सरलाई प्रभुले उठाउनु भयो, उहाँको पिताजी मण्डलीको जिम्मेवारी हुनुहुन्थ्यो, उहाँको प्रार्थना सबैलाई थाहा छ होला। उहाँको प्रार्थनाद्वारा ट्रेन आएर पनि गएको कसैलाई पनि थाहा हुँदैन थियो भन्छ। यति लामो प्रार्थना गर्नुहुन्थ्यो। त्यही प्रार्थना कारणले हामी अहिले छौँ, मण्डली बाँचेको कारणले हामी छौँ, मण्डलीमा धेरै आत्मा बाँचेको कारणले तपाईँ हामी छौँ। प्रार्थनालाई आज हामीले नेग्लिजेन्सी गरिरहेका छौँ, वास्ता गरिरहेका छैनौँ प्रार्थना भन्ने कुरोलाई। एकछिन हाम्रो आफ्नो कर्तव्य, बिहान बेलुकी एकछिन प्रार्थना गर्छौँ, सुत्ने बेला प्रार्थना गर्छौँ, बिहान उठेर प्रार्थना गर्छौँ, त्यो अलगै कुरो हो। तर यी दिनहरूमा, सङ्कटपूर्ण दिनहरूमा गर्नुपर्ने काम के हो हामीले? सङ्कटपूर्ण दिनहरूमा बाइबलले भनेको छ, सङ्कटपूर्ण दिनहरूमा चाहिँ तिमीहरूले सङ्गति गर भनेको छ।
सङ्कटपूर्ण दिनहरूमा मलाई पुकार भनेको कुरो चाहिँ मैले पाएँ। सङ्कटपूर्ण दिनहरूमा वचन देऊ, सङ्कटपूर्ण दिनहरूमा सङ्गति गर्नु नछोड भनेको कहिले पनि पाइनँ। बरु हिब्रू 10:25 अनुसार जति जति त्यो दिन नजिक आउँछ तिमीहरू उति नै एक ठाउँ भेला हुन नछोड भनेको कुरो, कसैको रीति भइजाइ एक ठाउँमा भेला हुन नछोड भनिकन हिब्रू 10:25 अनुसार मैले सुने र मैले पढेको छु हिब्रू 10:25 अनुसार। यो सबैलाई प्रमाण पनि छ। हाम्रो सङ्गति गर्नु ठिकै छ, अनुकूल समय हुँदा, नर्मल दिन हुँदा है, अस्तव्यस्त नभए कारणले, राम्रो दिन भएको कारणले हामीले त्यो सङ्गति गर्नु आवश्यकता छ। तर त्यो सङ्गति गर्नु पनि अहिले सरकारद्वारा निषेध गरिएको छ, ताकि हामीलाई सतावट आएको होइन। यो समयमा सतावट सरकारले सतावट दिनु चाहेको होइन, तर महामारी भएको कारणले कसैको ज्यान नजाओस्, आफ्नो देशको जनताको सुरक्षाको निम्ति चाहिँ एउटा प्रोटोकल निकालेको छ गभर्मेन्टले। त्यसबाट सुरक्षित बस्नुहोस्, आफ्नो आफ्नो घरमा बस्नुहोस्, कोही पनि बाहिर ननिस्किनुहोस्, मास्क लाउनुहोस्, सेनिटाइजर युज गर्नुहोस् भनिकन एउटा विभिन्न प्रकारका देश विदेशमा पनि यो कुरो छ होला, भइ नै रहेको छ। यी दिनहरूमा हाम्रो कर्तव्य के छ त्यो चाहिँ भन्ने इच्छा लागेको छ। हेर्नुहोस्, हामी जब दार्जिलिङ डिस्ट्रिक्टमा, कालिम्पोङ डिस्ट्रिक्टमा तराईखण्डा धेरै छन् है, हामी सिलगढीबाट अनि तर डुवर्स अनि यता जयगाउँ, भुटान, नेपालका विभिन्न जग्गा अनि देश विदेशमा तपाईँहरू छरिएर रहनुभएको छ। लकडाउन छ, ठिकै हो, तर तपाईँ र मेरो कर्तव्य के रहेको छ त्यो भान भएको छ होला? अहिले वचनलाई कसैलाई कमी छैन, सङ्गति प्रशस्तै पाएका छ। एउटा क्वेसन गर्न चाहन्छु, नर्मल दिन हुँदा, मण्डलीमा नर्मल दिन हुँदा सङ्गतिमा तपाईँ जानुभयो र अहिले लकडाउन हुँदा छटपटिरहनु भएको छ, त्यो तपाईँको छटपटाइ छ नि, त्यो एउटा लत हो, एडिक्सन हो। सङ्गतिको निम्ति एडिक्सन, हामी त्यो लत बसेको कारणले चाहिँ छटपटाहट भइरहेको छ। त्यो हुनु पनि ठिकै हो, हामी विश्वासीहरूलाई भेटघाट गर्ने एउटा बानी बसेको छ, प्रभुसँग सङ्गति गर्ने एउटा बानी बसेको छ, तर त्यो बानीलाई चाहिँ अब टक्कै बिचमा चाहिँ ब्रेक भइरहेको छ, बिचमा ब्रेक भइरहेको अवस्थामा छ। अनि यति बेला हामी मण्डलीमा जानु पनि सक्दैन, घरेलु सङ्गति गर्न पनि सक्दैनौँ। अनि मैले कति फेसबुकमा पढेँ, घरेलु सङ्गति नपाएको कारणले अनलाइन सङ्गति गरिरहेका छौँ, कुरा ठिकै हो। तर हेर्नुहोस्, मेरो दुई हात तपाईँलाई जोडी विनम्र निवेदन छ, हामी सच्चा विश्वासी हौँ। हामी प्रार्थना भनेपछि भाग्छौँ। मण्डलीमा याद गर्नुहोस्, जब आराधना र प्रार्थना भन्छ तब बाइबल नागी नागी हामी बाहिर जान्छौँ। त्यति बेला हामीलाई ग्यास्ट्रिक हुन्छ, त्यति बेला हामीलाई सर्ट टोइलेट आउँछ, लङ टोइलेट हुन्छ, त्यति बेला हाम्रो फोन आउँछ, त्यति बेला हाम्रो व्यस्त जिन्दगी हुन्छ। जब हामी मण्डलीमा चाहिँ प्रार्थना र आराधनाको समयमा हामीलाई चिलाउँछ, खुट्टामा चिलाउँछ, सङ्गतिमा बस्नु दिँदैन, त्यति बेला तपाईँले याद गर्नुभयो, हामीले मण्डलीमा सङ्गति त भक्ति र भयको साथमा गरेकै छैनौँ। म भन्छु, मैले पनि गरेको छुइनँ। परमेश्वरको सङ्गति भक्ति र भयले गर्नुपर्ने कुरो छ। मैले कसैलाई भुल निकालेको होइन, तर यो तपाईँ हामी अरू छोडिदिउँ, तपाईँ हाम्रो विश्वासको कारणले नै यो महामारी निम्त्याएको जस्तो प्रकारको मलाई भान भइरहेको छ। मेरो कारणले हो, मैले मण्डलीमा गल्ती गरेको कारणले हो, म स्वार्थी भएको कारणले हो, म रीतिअनुसार मात्रै सङ्गति गइरहेको छु, तर मेरो कर्तव्य अनुसार मैले मण्डलीमा कर्तव्य पुरा गरेको छुइनँ, पालन गरेको छुइनँ। मेरो सङ्गति मेरो सब लत मात्रै बसिरहेको छ, मैले गरिरहेको सङ्गति सिर्फ लत बसेको छ, तर भक्तिको साथमा मेरो सङ्गति कुनै भएको छैन। तपाईँ आफै छातीमा हात राखेर सोच्नुहोस्, परमेश्वरसँग तपाईँले भक्तिको साथमा कति दिन बिताउनु भएको छ, कति समय बिताउनु भएको छ, मैले कति बिताएको छु। जवान भाइ बहिनीहरूलाई म आह्वान गर्न चाहन्छु, वृद्ध दासहरूले हामीलाई सङ्गति दिइरहेका छन् अनलाइनमा, उहाँलाई धन्यवाद छ। तपाईँ हाम्रो कर्तव्य हो। हेर्नुहोस्, विश्वभरि छरेर हामी विश्वव्यापी मण्डली छौँ। अब हामी अनेकता होइन, एकतामा आउनु परेको छ। छोडिदिनुहोस्, कोही कहाँ के छुटेर कोही कहाँ, अब सबै एउटा बडी हुनुपर्छ, एउटा शरीर हुनु परेको छ। अब तपाईँ हाम्रो काम के हो भने, तपाईँ र मेरो घरमा केही काम छैन अहिले, घरमा बस्नु भनिरहेको छ सरकारले। तपाईँ र मेरो अब एउटा काम गर्नुपर्छ तपाईँ हामीले। भजन सङ्ग्रह 50:15 भने, सङ्कटको दिनमा मलाई पुकार र म तिमीलाई छुडाउने छु र तिमीले मेरो बढाइ गर्नेछौ। सङ्कटको बेलामा उहाँलाई पुकार्नु भनेको छ। उहाँलाई पुकार्नु भनेको अर्थ चाहिँ प्रार्थना गर्नु, निवेदन गर्नु। अब हरेक मण्डलीमा, हरेक घरमा उपवास प्रार्थना र सारा रातको प्रार्थना चाहिँ आयोजन भएको हुनुपर्छ। हरेक विश्वासीको प्रभु कहाँ निहुरिएको शिर प्रभुले कहिले पनि तुच्छ ठान्नुहुन्न। अब हामी हरेकको शिर निहुरिएको हुनुपर्छ। मोबाइल अगाडि यसो गरेर एक घन्टा व्यतीत गर्नुभन्दा अब तपाईँ यति हो, यो नर्मल दिन आओस् है, अनुकूल समयहरू अब छाओस् भनिकन हामी प्रार्थना गर्नु परेको छ। बिमारीको लागि प्रार्थना गर्नु परेको छ, इष्टमित्र गाउँ छिमेकीको लागि प्रार्थना गर्नुपर्छ, आफ्नो आफन्तको लागि प्रार्थना गर्नुपर्छ, विश्वभरि छरेर रहेका हाम्रो विश्वासीजनहरूको निम्ति प्रार्थना गर्नु परेको छ भने हस्पिटलमा हेल्थ डिपार्टमा हाम्रो जतिजना खटिरहनु भएको छ उहाँहरूको निम्ति सबैको निम्ति एक एकजनाको नामले थाहा हुनेलाई एक एकजनाको नाम लिई प्रार्थना गर्नु परेको छ। अब तपाईँ मेरो कर्तव्य हो घुँडामा रहने, तपाईँ र मेरो कर्तव्य हो घुँडामा रहने। मैले तपाईँहरूलाई त्यो जबरजस्ती गर्न चाहेको पनि होइन, तर तपाईँ र मेरो प्रेरित 2:42 अनुसारको कुरो अनुसार प्रार्थनामा चाहिँ रहनु पर्यो। सङ्गति पाएको छैन, हो ठिकै हो। सङ्गति अहिले हामी सङ्गति प्रशस्त मात्रामा पायौँ। सङ्गति पहिला हुँदा, नर्मल दिन हुँदा सङ्गतिमा हामी कति गयौँ, आइतबार कति छोडेर गयौँ, मङ्गलबारको प्रार्थनामा हामी बस्यौँ, बिहिबारको कटेज मिटिङ, शनिबारको घरेलु प्रार्थना सिपकै सिस्टर ग्यादरिङ, ब्रदर्स ग्यादरिङमा हामी रह्यौँ, भाग्यौँ, व्यस्त भयौँ त्यति बेला। फेरि अहिले जब लकडाउन भयो, अहिले के गरिरहेका छौँ? लकडाउन भइरहेछ, तपाईँ हामीले के गरिरहेका छौँ? हो आफ्नो बिहान र बेलुकी आफ्नो पाठ अनुसार, रीति अनुसार र हामीले गर्नुपर्ने कर्तव्य अनुसार प्रार्थना गरिरहेका छौँ। बिहान बेलुकी प्रार्थना गरि नै रहेका छौँ, खानुभन्दा अगाडि प्रार्थना गरिरहेका छौँ भने सुत्नुभन्दा अगाडि पनि हामीले प्रार्थना गरिरहेका छौँ, उठेर पनि प्रभुलाई धन्यवाद दिइरहेका छौँ। ठिकै छ, विश्वासीको जिन्दगी यति नै हो, होइन? अहिले सारा संसारमा महामारी आइरहेको छ, सङ्कटपूर्ण दिन आइरहेको छ, तपाईँ हामीलाई सबैलाई थाहा छ। उहाँहरूको निम्ति प्रार्थना गर्नुको निम्ति मैले यति फेसबुक मैले कोट्याएँ, कहीँ पनि उपवास प्रार्थना र सारा रातको प्रार्थना कहीँ पनि आह्वान गरेको छैन। मैले फेसबुकमा पनि लेखिदिएँ र मैले मेरो वाट्सएप ग्रुपमा पनि मैले पठाएको थिएँ, लाइक गर्यो, तर त्यो कुरोलाई कसैले पनि सहमति जनाएन। कम जनाएँ, सहमति जनाउनुको अर्थ त उहाँ घोडामा आउनु हो नि त। अब कसै एउटा एकजना एक मण्डलीले, पुराना मण्डली या जुन पनि मण्डलीले अब यो आह्वान गर्नुपर्छ, सबैको हातमा फोन छ, फोनमा कन्ट्याक्ट गरिकन सबै दासहरूसँग सरसल्लाह गरिकन यो सुविधाको आयोजन गर्नु परेको छ। हाम्रो वृद्ध दास दासी हुनुहुन्छ, आमा बाबुहरू हुनुहुन्छ, उहाँहरू सङ्गतिमा रहेर आराम गर्नुहुन्छ। जवानहरूको अब सैनिकहरूको काम आयो, जवानहरू छौँ हामी मण्डलीमा, जवान छौँ, गिटार बजाउनुमा एक्टिभ छौँ, दुःखी तबेला बजाउनुमा एक्टिभ छौँ, हामी किबोर्ड बजाउनुमा एक्टिभ छौँ, असल प्रकारले गीत गाउँछौँ, एकदम टाइमिङमा गाउँछौँ, एकदम सुर र तालमा गीत गाउँछौँ। अब तपाईँहरू मेरो कर्तव्य हो प्रार्थनामा रहने, कम्ती भनेको आधी घन्टा प्रार्थनामा रहने, हरेक शिर प्रभु कहाँ निहुरेको हुनुपर्छ। बिहान बेलुकी अनुसार हामी गर्छौँ, तर अब सङ्कटपूर्ण दिन छ, त्यो दिनलाई लिएर फोकस गरिकन चाहिँ अब हामी पश्चातापसहित प्रार्थना गर्नु परेको छ। हेर्नुहोस् कति मण्डली हराभरा भएर आउँछ होला। मैले हरेक हेरेँ, वचन यति मिठो, वचन कसैले नमिठो दिला, सबैले असल प्रकारले दिन्छ, नम्रतामा वचन ल्याउँछ, नम्रतामा छरिन्छ। वचन सुनिरहेको छ, वाह क्या दामी दियो उहाँ दाजुले, उहाँ बडाले कति दामी दिनुभयो वचन। हामी त्यति मात्र छौँ, दामी दियो अथवा दामी दिएन, दामी दियो दामी दिएन, यतिमा मात्र हामी सीमित रहिरहेका छौँ, तर वचनलाई पालन गरिरहेका छैनौँ। त्यही कारण मण्डलीमा यी दिनहरूमा उन्नति होइन अवनतितर्फ लागिरहेको छ, मण्डली बढ्नु होइन घट्नुतर्फ लागिरहेको छ। प्रार्थना मण्डलीमा कमी भएको कारणले कतिलाई त थाहा पनि छैन कि सारा रातको प्रार्थना, सारा रातको प्रार्थना आयोजन हुनुपर्छ आफ्नो आफ्नो घरमा, आफ्नो आफ्नो मण्डलीमा। मण्डलीमा अहिले छैन, आफ्नो आफ्नो घरमा व्यक्तिगत परिवार गर्नु सक्दैन, व्यक्तिगत रहनुहोस्। आफ्नो फोनमा अलार्म लाउनुहोस्, अहिले आरामै आराम छ, सबै सुतिरहेका छौँ, अलार्म लाउनुहोस्, ठिक टाइम उठ्नुहोस् बिहानी। अनि कसैले एउटा ग्रुप बनाउनुहोस्, अनि त्यो ग्रुप अनुसार सबैसँग कन्ट्याक्ट गर्नुहोस्। विश्वभरि हामी झन् सजिलो छ अहिले विश्वभरि विश्वासीसँग भेटघाट गर्नु, एउटा आह्वान गर्नुहोस्, एउटा समय गर्नुहोस्। 3 नम्बर म पनि 1 नम्बरमा आउनेछु, तपाईँहरूलाई साथ दिनुको निम्ति प्रार्थना गर्नु। आफ्नो व्यक्तिगत त छ, परिवार त छ, तर मण्डली भनेपछि चाहिँ साझा सबैजना मण्डली, सबै बडी मिलेर चाहिँ एउटा मण्डली बनिन्छ। मण्डली भनेको त चर्च भनेको, माथिको चर्च भनेको होइन, हामी जाने चर्च भनेको मण्डली हो। तपाईँ हाम्रो ठुलो जमातलाई चाहिँ एउटा मण्डली भन्छ, मान्छेको झुन्डलाई चाहिँ मण्डली भन्छ। यसै कारण यो शरीर तौरमा, आत्मिक तौरमा परमेश्वरको मण्डली त तपाईँ हामी हौँ, तर मैले त शारीरिक कुरा गरिरहेको छु यहाँ।
मण्डली भनेको अर्थ के हो भने, मण्डली भनेको मान्छेको जमातलाई चाहिँ, मान्छेको झुन्डलाई चाहिँ मण्डली भन्छ। यो शारीरिक तौरमा उदाहरण मात्रै हो। र अब आउँ, शोकित परिवारहरू हुनुहुन्छ, कतिले आफ्नो आमा, कतिले आफ्नो बाबु गुमाए, कतिले आफ्नो पति गुमाए भने कतिले आफ्नो पत्नी गुमाए, कतिले बाजे गुमाए भने कतिले आफ्नो बोजू। यहाँ लाग्छ हो, हामी शोक नगरौँ भन्छु, शोकमा आउँछ, मन दुख्छ, पीडा हुन्छ। कसको आँसु झरेन होला, कसको आँसु झरेन होला यी दिनहरूमा? निर्मल बडा प्रभु सुत्नुभयो हाम्रो एनोस, ए सरी हाम्रो मिलन भेना बुटवलमा भने हाम्रो काठमाडौँमा हाम्रो निर्मल बडा, हाम्रो कालिम्पोङमा हेर्नुहोस् हाम्रो इमा सर, हामी यत्तिको थियौँ। एक दिन हामी बताउने छु म पनि इमा सरसँग के कस्तो र उहाँसँग सङ्गति गर्दा हुँदै मैले के प्रोत्साहन पाएँ एक दिन बताउने छु है, प्रभुको इच्छा भए। कसको मन रुएन होला? ब्यारेकपुरमा आफ्नो दासलाई प्रभुले उठाउनु भयो भने, सलुवामा आफ्नो दास, आफ्नो छोरी, आफ्नो छोराहरूलाई प्रभुले उठाउनु भयो भने, कलकत्तामा 2020मा म हाम्रै मण्डलीबाट दुईजना प्रभुका वृद्ध दासहरूलाई उठाउनु भयो कोरोनाले। कति मर्कामा परेको थियौँ त्यति बेला। त्यो पनि एक दिन तपाईँहरूलाई विस्तृत रूपमा बताउने छु, कस्तो असुविधाको सामना गर्नु पर्यो, कोरोना हस्पिटलमा कस्तो प्रकारले जानु पर्यो, घर परिवारसँग कस्तो प्रकारले सङ्गति गऱ्यौँ, एक दिन तपाईँहरूलाई यो बताउने छु है। एउटा आशिषमय क्षणहरू छ त्यति बेला है, त्यो पनि छोडिदिउँ। अब त्यो कुरो मैले भन्न चाहेको के भने, हाम्रो मण्डलीबाट एउटा ठुलो सुन्दर गार्डनबाट है, बगैँचाबाट सुन्दर फुलहरू टपक टपक टिपेर लगिरहनु भएको छ। र अब हामीले के गर्ने? ती घरमा शोक परेको छ, पीडा परेको छ, वज्रपात आइपरेको छ, तब के गर्ने हामीले? हामीले के कुरो गर्नुपर्छ? हामीले प्रार्थना गर्नु परेको छ। हामीले सङ्गति गरेर हामीले एकछिन गीत गाएर हुने कुरो होइन। विश्वभरि नै जतिजना छ, पीडा छ, दुःख छ, प्रभुसँग हामीले पुकार गर्नु परेको छ। अहिले रमाउने दिनै होइन, सङ्गति गर्ने समय नै छैन, तर हरेकजना प्रार्थनामा रहौँ। ती परिवारको निम्ति, सन्ताउनाको निम्ति प्रार्थना गर्नु परेको छ। कति दुःख पीडा छ, दर्द छ, बिछोड छ त्यहाँ। बेलुकी भएपछि जब घाम अस्ताउँछ, सास बढ्दै जान्छ, घरको आमाको मन कति रुन्छ होला, घरको छोरीको कति मन रुन्छ होला, घरको छोराको मन कति रुन्छ होला। हामी भने आरामसे वचन सुन्ने हो, वचन सुन्नु नराम्रो होइन, गिटार बजाएर गीत गाइरहेका छौँ, गीत गाउनुपर्छ, तर सबै कुरोको समय छ, सबै कुरोको समय छ। मलाई त्यो भइरहेको छ। हामी ती परिवारको निम्ति, हामी जतिजना प्रभुमा सुत्नु भएको छ उहाँहरूको निम्ति, जतिजना प्रभु नपाइकन सुति गए, कति लाखौँ लाख मान्छे मरे, हामी हो प्रभुको वचन पुरा भइरहेको छ देख्यो, यस्तो प्रकारको मात्रै इजी लिइरहेका छौँ। जसलाई परेको छ उहाँलाई मात्रै थाहा छ। हामीले सहानुभूति मात्रै जनाइरहेका छौँ। हामीले चिन्थ्यौँ, अचम्म लागेको मात्रै हो। तर जब आफ्नो घरमा पर्छ नि तब हामी थाहा पाउँछौँ पीडा के हो र बिछोड के हो, दर्द के हो, वज्रपात के हो, त्यति बेला हामी थाहा पाउँछौँ। आफ्नै घरमा परेको छ। यसै कारण हेर्नुहोस्, सान्त्वना प्रभुले दिनुहुन्छ। मान्छेले सान्त्वना दिएर दिनै सकिँदैन। मान्छेले के दिनु सक्छ र? केही पनि दिनु सकिँदैन। सान्त्वनाको परमेश्वरले मात्रै, सान्त्वनाको परमेश्वरले मात्रै सान्त्वना दिनु सक्नुहुन्छ। यसै कारण सान्त्वनाको निम्ति हामीले प्रार्थना गर्नु परेको छ। विश्वव्यापी मण्डलीको प्रार्थना गर्नु परेको छ, विश्वको निम्ति प्रार्थना गर्नु परेको छ, सरकारको निम्ति, उच्च अधिकारीको निम्ति हामीले प्रार्थना गर्नु परेको छ। खै प्रार्थनाको आयोजन गरेको? दया गरी जतिजनाले एउटा पेज क्रिएट गरेर यो सङ्गति गरिरहनु भएको छ, धन्यवाद छ, सङ्गति दिइरहनु भएको छ। तर त्यो साथसाथमै हाम्रो शिर पनि निहुरेर हामी प्रार्थनामा रह्यौँ भने कति राम्रो हुन्छ होला। जवान भाइ बहिनीहरूलाई यी दिनहरूमा मार्गनिर्देशन सठिक गर्नुपर्नेछ। विभिन्न प्रकारका कुरामा हामी लागेका छौँ। हामीले हेऱ्यौँ, जलाउनु ठिक हो कि गाड्नु ठिक हो? जलाउनु गाड्नु एकछिन छोडिदिउँ, हाम्रो एकछिन हाम्रो समाजको कुरो होइन, आत्मा सबैभन्दा ठुलो कुरो हो। जलाएकोबाट पनि प्रभुले उठाउनुहुन्छ।
असम्भव प्रभुको निम्ति केही असम्भव छैन। सरकारले जलाइदियो, हामीले जलाएको होइन त्यो। हाम्रो दासहरूलाई पनि, हामी दुई बुजुर्ग दासहरूलाई पनि कोरोना हस्पिटलबाट लाँदा हुँदै प्रभुमा सुत्नुभयो, उहाँलाई पनि जलाए। उहाँहरूको डर थियो कि एउटा भाइरस फैलिन्छ भनेर, एकछिन छोडिदिउँ, प्रभुमा सुत्नुभयो। सबैभन्दा ठुलो कुरो आत्मा हो। यो मुढालाई जे गर्दा पनि हुन्छ, मुढालाई जे गर्दा पनि हुन्छ। वचनमा त हामीले आमसमा पढ्यौँ त, फ्याँकिन्छ हौ, एक दिन फ्याँकिन्छ, मुढा हो। तर यो भित्र जब हाम्रो सास र प्राण हुन्छ, त्यो कुरोलाई चाहिँ हामी सठिक मार्गमा डोर्याउनु परेको छ। प्रभुको आत्मा छ, प्रभुको आत्मा निक्लेपछि त हाम्रो केही पनि गर्नु सक्दैन। एउटा मुढा हो, मुढा कुहिन्छ, दुर्गन्ध फैलिन्छ। प्रभुको निम्ति चाहे जलाएको होस् चाहे गाडेका होस्, एकछिन त्यो कुरो नपरौँ, तर आत्माको कुरो हामी गरौँ। प्रभुले एक दिन जिलाउनुहुन्छ। हाम्रो आशा, हाम्रो सान्त्वना कहाँ छ भने चाहिँ प्रभुले एक दिन हामीलाई उठाउनुहुन्छ र हामी प्रभुसँग एक दिन भेट हुनेछौँ। जतिजना हामी बिछोड भएको छौँ, एक दिन हामी भेट हुनेछौँ। त्यो नै हाम्रो निम्ति सान्त्वना हो। ती सबैभन्दा ठुलो सान्त्वना छ हाम्रो निम्ति। प्रभुले एक दिन हामीलाई उठाउनुहुन्छ, जसरी पनि उठाउनुहुन्छ। पहिला मरेका छन् अगाडि प्रभुमा। कतिले श्रद्धाञ्जली अर्पण गरिरहेका छन् भने कतिले संवेदना प्रकट गरिरहेका छन्, आफ्नो आफ्नो प्रकारले काम गरिरहेका छन्। तर सबैभन्दा ठुलो कुरो प्रार्थना है। हेर्नुहोस्, मैले त सङ्गति मैले पाएँ, प्रार्थनाकै जोड दिएको मैले पाएँ। प्रभुले पनि सङ्कटपूर्ण दिन आउँदा हुँदै प्रभुले पनि चेलाहरू केही समय पनि मसँग तिमीहरू जागो रहनु सक्दैनौ, प्रार्थना रहनु सक्दैनौ। प्रभुको निधारबाट, प्रभुको मुहारबाट पसिनाको थोपा त रगतको थोपामा परिणत भइरहेका थिए। के गर्दाखेरि? हिँड्दाखेरि, प्रार्थना गर्दाखेरि, हिँड्दाखेरि होइन, प्रार्थना गर्दा हुँदै प्रभुले पनि त्यति बेला प्रार्थना गर्नुभयो। कलवरी क्रुसमा जानुभन्दा अगाडि प्रभु पितासँग पुरा सम्पर्कमा हुनुहुन्थ्यो, प्रार्थना गर्नुहुन्थ्यो। हाम्रो प्रार्थना स्वार्थपूर्ण छ। खायौँ धन्यवाद छ प्रभु, खानाको निम्ति, चियाको निम्ति खाना धन्यवाद छ, बिमार चङ्गाइदिनु भयो धन्यवाद छ। भित्र हृदयबाट कृतज्ञता हामीबाट आएको छैन, अन्तस्करणबाट त्यो धन्यवादी आएको छैन। अन्तस्करण भित्र हृदयबाट आत्मा र सत्यताबाट उपासना हाम्रो हृदयबाट निस्किएको छैन। खै त हाम्रो सङ्गति गरेको? प्रार्थनै गर्नुपर्छ। अन्तिम दिनमा हामीले प्रार्थनै गर्नु परेको छ, प्रार्थनाद्वारा नै जिउनु परेको छ। एक दिन अनुकूल समय आउला, नर्मल दिन आउला, त्यति बेला तपाईँ हामीले सङ्गति गर्नुपर्छ, खुसीको साथमा सङ्गति गर्नु परेको छ। अहिले व्यक्तिगत, परिवार र प्रभुसँग मात्रै सङ्गति छ। अहिले व्यक्तिगत, परिवार र प्रभुसँग सङ्गति छ, बास यति नै। मान्छेको सङ्गति नगर भनेको सरकारले, भेला नहुव भनेको। समय असमय अहिले फोन छ, अनलाइन हामीले फोन गर्न सक्छौँ, भेटघाट गर्न सक्छौँ, के कस्तो खबरहरू पनि पाइहाल्छौँ। हामी त्यस्तो सङ्गतिको कुनै अभाव छैन। पहिला सुनेको वचनहरूलाई, त्यो वचनहरूलाई हामीले गलाको हार बनाएर त राखेको छैनौँ। एक कानले सुन्यो, अर्को कानले उडाइहालिरहेको छौँ। हिजो अस्ति बडाहरूले वचन दिनुभयो, आज दियो, एक हप्ता सोध्यो भने के दियो, दियो दामी त दामी दियो, तर के दियो दियो होइन। तपाईँ हाम्रो काम यति हो विश्वासी। हेर्नुहोस् हाम्रो जवानहरू, म जवानहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँ हाम्रो काम चाहिँ मण्डलीमा उपवास प्रार्थना आयोजन हुनुपर्छ। अब मण्डली मण्डलीमा छ, नर्मल दिन हुँदा भइरहेको थिए, अब हाम्रो कटेज मिटिङको आवश्यकता छैन। अब हामीलाई सारा रातको प्रार्थनाको आवश्यकता छ। सारा रातको प्रार्थना त एकै परिवारले त गर्नु सकिँदैन। विश्वभरि जति छरेर हामी रहेको मण्डली छौँ, हरेक मण्डली दुई दुई घन्टा हामीले रोटेसन गरेर चेन प्रेयर गरेर पनि हामीले विश्वभरि रहेका मण्डलीमा हामी प्रार्थना गर्न सक्छौँ। जस्तै एउटा उदाहरणको निम्ति हामी दार्जिलिङ डिस्ट्रिक्ट छौँ, कालिम्पोङ डिस्ट्रिक्ट छौँ। यो भेगलाई 2 घन्टाको समय दिनुभयो अरे, 9 बजीदेखिको अथवा 8 बजीदेखिको 10 बजीसम्म 2 घन्टा हामी जहाँ जहाँ छौँ घर, चाहे आधी घन्टा गरौँ चाहे 1 घन्टा गरौँ, परिवार बसेर अथवा एकैजना बसेर भए पनि त्यो 2 घन्टाभित्र चाहिँ हामीले प्रार्थना गर्नु पऱ्यो। अनि 10 बजीदेखिको 12 बजीसम्म भुटानको विश्वासीहरूको समय उहाँहरूले प्रार्थना गर्न सक्नुहुन्छ। अनि 10देखि 12 बजीसम्म युकेका मण्डली, 12 बजी 2 बजीसम्म नेपालका मण्डली, नेपालमा पनि 2 भागमा विभाजन गर्न सक्छौँ हामीले। अझै भनौँ भने समय कम्ती हुन्छ हौ, प्रार्थना गर्नु, सारा रातको प्रार्थना गऱ्यौँ भने हाम्रो निम्ति समय कम्ती हुन्छ। अनि हरेक हामी विश्वभरि छ यति हजार विश्वासीहरू छौँ, लाख विश्वासीहरू छौँ, हरेक लाख लाख विश्वासीको शिर प्रभु कहाँ निहुरिँदा हुँदै एउटै मन एउटै चित्तको भएर जब हामी प्रभुमा पुकार्छौँ, प्रार्थना गर्छौँ, धन्यवाद दिन्छौँ, हामी पश्चातापी हृदय लिएर आउँछौँ, प्रभुले अवश्य काम गर्नुहुन्छ, अवश्य काम गर्नुहुन्छ। हेर्नुहोस्, कामको प्रतिफल पनि त्यति बेला हामी पाउँछौँ, तर हामीले के गर्नु पर्यो? आत्मा र सत्यतामा गर्नु पर्यो। आत्मा र सत्यतामा हामीले गरेको हुनुपर्छ। दया गरी जतिजना आयोजकहरू हुनुहुन्छ, मण्डलीसँग सल्लाह गरिकन सारा रातको प्रार्थना, उपवास प्रार्थनाको आयोजन गरिदिनुहोस्। एक एकजना त कतिजना बसिरहेका छन् थाहा छ, तर अनलाइन आउनै पर्छ भन्ने छैन कि प्रार्थना गर्दा चाहिँ फोन अगाडि राखेर लाइभ गरेर म आफू घरमा बस्ने, त्यो होइन। सबलाई विश्वाससहित एउटा टाइम दिउँ, त्यो टाइममा सबैजना शरीरमा अलग भए पनि आत्मामा एक बनिकन हामी प्रार्थना गर्न सक्छौँ। म ज्यादै बोलेँ होला, म क्षमा चाहन्छु। मण्डलीमा हाम्रा अग्रज दाजुहरू बडाहरू हुँदाहुँदै भए पनि मलाई चित्तमा नपरेको कुरो अगाडि राखेँ, जहीँ काहीँ भुल भए क्षमा चाहन्छु। म तपाईँहरूसँग बिदा यहीँबाट लिन्छु है। अनि म कि तपाईँहरूसँग भेटघाट हुनेछु है, यस्तै कविताहरू लिएर म आउँछु, लेखिरहेको छु। जो प्रभुमा सुत्नुभएको छ है, उहाँहरूको निम्ति लिएर सम्झनामै एउटा कविताहरू लिएर आउनेवाला छु। अनि यस्तै छ, कस्तो प्रकारले सङ्गति हुन्छ हामी गर्दै जाउँ। तपाईँहरू सुरक्षित रहनुहोस्। हामी प्रभुको सेवकाई मरे भने पनि आज हाम्रो निम्ति लाभ होस्, जिउँदा पनि ख्रिस्ट होस्, मर्नु पनि लाभ होस्, जिउनु पनि हाम्रो निम्ति ख्रिस्ट होस्। ख्रिस्टको निम्ति आज हामी जिउनु परेको छ, मण्डलीको निम्ति जिउनु परेको छ, परिवारको निम्ति जिउनु परेको छ। सबै कुरो प्रभुले जान्नुहुन्छ। प्रभुको वचन अनुसार अझै यो त तहस नहस गरेका छैनन्, यो त सुरुवात मात्रै भनेको छ, अन्तिम दिनको सुरुवात। अब झन् डरलाग्दो डरलाग्दो दिनहरू आइरहेको छ, सङ्कटपूर्ण दिनहरू आउँछ भनेर त तिमोथीमा प्रष्ट पारेका छन्। कोही पनि वचनदेखि अन्जान छैनौँ। अब तपाईँ र म र मेरो परिवार तयारी हुनु परेको छ। तयारीको समय आएको छ। प्रभुले हाम्रो जीवनदान आयुदान दिनुभयो भने हामी फेरि भेट्नेछौँ। हुनसक्छ त्यो पहिलाको दिनहरू नआउनु पनि सक्छ, त्यो पहिलाको सङ्गतिहरू पनि इतिहास हुनसक्छ। सम्भव भए केही पनि छैन, हामी फेरि नर्मलमा आउन सक्छौँ। फेरि त्यति बेला हाम्रो कन्भोकेसनहरू, स्पेसल मिटिङहरू फेरि आयोजन गर्न सक्छौँ, हामी त्यहाँ उपस्थिति दिन सक्छौँ, हामी भेटघाट गर्न सक्छौँ है। तपाईँहरूको समय केही लिए म तपाईँहरूसँग कति भन्नुमा त्रुटि भए है, भुल भए क्षमा चाहँदै म तपाईँहरूबाट बिदा लिन्छु। जय मसीह।